सो हेलो गाइस है, अब आज अर्को भिडियोमा तपाईँलाई मेरोबाट फेरि स्वागत छ हैन। आज चाहिँ म कीर्तिपुरमा छु अहिले हैन। अब यताबाट टिप पाएन, अहिले 11 बजी हो हैन। एयरपोर्टबाट यता टिप लिएर आएको। अब यताबाट खासै टिप पाएन, एकछिन कुरेर 15-20 मिनट जति कुरेँ यहाँ, टिप पाएन हैन। अब यताबाट घर फर्किँदैछु म खाना खानलाई। अब बिहानदेखि केही पनि खाएन कि म, बिहान खासै खाना पनि खानु मन लाग्दैन, दुई तिनवटा कफी खाएँ, त्यसपछि सुत्दै हैन। अनि सुतेपछि अनि सिधै अब बेलुका गाडी लिन जान्छु कि म डाइरेक्ट। अनि त्यसपछि गाडी लिन गइसकेपछि गाडी चलाएर अनि टिप्सी हानेर अनि बल्ल पछि अनि यता घरतिरको टिप पायो भने खाना खान जान्थेँ। तर आज चाहिँ खासै टिप पनि पाएन हैन। अब घर जान्छु, खाना खान्छु, अनि फेरि अनि टिपतिर लाग्छु हैन। अब अहिले खासै केही टिप पनि नआएपछि झ्याउ लाग्ने क्या यार। आज झन् क्या अब एउटा यता फर्स्ट टिपमै के फेरि कस्तो झ्याउ जस्तो क्या, यता माथिबाट सानेपाबाट पाटन अलिक भित्रतिर त्यो पुऱ्याउनु गएको, फेरि त्यो दिदीलाई अब फेरि त्यो दिदीले भने भने ठाउँमा गएको होइन। अब फेरि गाडी पछि लास्टमा फेरि अब एउटा यताबाट पनि छिरौँ न भनेर भन्यो क्या, फेरि गाडी पनि छिर्ने चाहिँ ठाउँ छ कि, तर पनि ठ्याक्कै अलिक भर्याङ जस्तो टाइपको पनि रहेछ क्या त्यहाँ ठ्याक्कै छिर्ने ठाउँमा पनि। अनि ठ्याक्कै टर्निङ नपुग्ने, अनि ठ्याक्क अब यताउति गर्दा ब्याक सेक गर्दा फेरि यता पछाडि टायरमा चाहिँ छुइरहेकै छ क्या, फेरि छ छैन पनि अब फेरि मलाई फिक्स थाहा छैन होइन। भोलि फेरि दाइलाई भन्नुपर्छ अब मैले यो कुरा पनि फेरि लुकायो भने फेरि नराम्रो पनि हुन्छ, फेरि पछि थाहा पायो भने होइन। त्यही हुन्छ अब प्यासेन्जरले भने भने ठाउँमा त गइदिनु पऱ्यो फेरि होइन। टिप्स पनि आउँछ भनेर फेरि टिप्स पनि दिएन कि फेरि, अब एक्स्ट्रा पैसा हुन्छ नि बोनस पनि दिएन कि। 2.75 उठेको थियो, त्यही 2.75 मात्र दिएछ क्या फेरि। अनि अब यस्तो यस्तो गल्ली गल्लीमा आएको छ। अब अरू ड्राइभरहरूले त माग्छ, माग्नु त होला होइन, अब मैले चाहिँ माग्दिनँ कि फेरि मलाई भन्नु पनि फेरि अड लाग्छ फेरि, त्यही भएर म माग्दिनँ होइन। काम चाहिँ गर्नुपर्छ होइन। अब निन्द्रा अब आज हिजो खासै अब दिनभरि पनि सुत्नै सकेन क्यारे के। हिजो म लगभग यताबाट त्यही एयरपोर्टमा चिया खाने भनेर गएको थिएँ नि, ठ्याक्कै त्यही एयरपोर्टमा चिया खाने भनेर गयो, त्यहाँदेखिदेखि त्यहाँबाट टिप पाएन। अनि फेरि म सुत्दैछु क्या फेरि 3 बजेपछि सुत्दैछु म। अनि 6:30 कति बजी उठेँ क्या म। अब फेरि अब गाडी बुझाउनु बेला टाइम भइसक्यो, अब एउटा टिप लगेर जानु पर्ला त्यतैतिर भनेर एउटा ठ्याक्कै टिप पनि पाएको थियो, फेरि ठ्याक्कै टिप पनि पाएको थियो त्यता उतैतिरको होइन, जे होस् त्यतै नजिकतिरको। अनि फेरि त्यहाँबाट अर्को एउटा टिप त्यतातिर पाउँछ, पायो भने पाएँ, नत्र भए चाहिँ त्यहाँबाट म खाली जान्छु भनेर होइन। अनि ठ्याक्कै टिपलाई मैले एक्सेप्ट गरेँ, उसले पनि एक्सेप्ट गर्यो। अनि ठ्याक्कै मैले लोकेसनमै हुनुहुन्छ तपाईँ भने, अँ लोकेसनमै आउनु भने क्या उसले पनि। अनि फेरि अनि ठ्याक्क अनि गाडी स्टार्ट गर्नु खोजेँ, पार्किङ लाइट बालेर सुतेको छु क्या म फेरि। अब जहिले पनि पार्किङ लाइट बालेर सुत्छु म चाहिँ होइन, तर मलाई थाहा छैन नि त अब पार्किङ लाइट बालेर फेरि यसरी ब्याट्री डाउन हुन्छ भनेर, फेरि मलाई थाहा भएन। अब म त ब्याट्री डाउन भयो पनि थाहा छैन क्या, अब के भएको के भएको, अब सेल्फ केही पनि ल्याएको छैन क्या। अब एउटा चोट खाएँ, एउटा चोट खाइसकेपछि अब के गर्ने भनेर अब मान्छेहरूलाई बोलाउनु पनि अब लाज लाग्ने फेरि अब होइन। अनि त्यसपछि अब अलिकति केही उपाय लागेन, फेरि अगाडि एउटा ट्याक्सी थियो क्या, अनि त्यो अब ट्याक्सी ड्राइभर भएर गएर अब फेरि मैले यस्तो त्यो ट्याक्सीवाला त्यो ड्रेस पनि लाउँदिनँ क्या फेरि मैले। अनि मैले त्यहाँ गएर दाइलाई एउटा हेल्प गरिदिनु न दाइ भनेर भनेँ। अनि उसले चाहिँ अनि के भन्यो अरे, के हेल्प गर्नुपर्ने हो भने क्या। अनि मेरो ट्याक्सीको ब्याट्री डाउन भएछ खै के भएछ दाइ, एकचोटि हेरिदिनु न भनेर भने क्या। अनि म एक्लैले के गर्ने हो र, मैले धकालेर हुन्छ त अनि एक्लैले भनेर भने क्या अब त्यो दाइले। अनि त्यसपछि होइन नत्र तपाईँ अब त्यो दाइलाई अब फेरि अब कसरी त्यो दाइलाई धकाल्न लगाएर म फेरि स्टार्ट गर्ने, फेरि मलाई आउँदैन आउँदैन कि फेरि त्यो अब हुन त बाइक जसरी नै होला हुन त होइन। अनि त्यसपछि कुन गाडी हो भनेर भने कि, अनि त्यसपछि त्यो अल्टो नै हो दाइ, 8 सीसीको भनेर भने, ए ट्याक्सी हो भनेर, अँ दाइ भनेर भने। अनि ट्याक्सी भनेपछि अनि अलिकति उ गऱ्यो क्या, अनि प्रायोरिटी दियो क्या। अनि त्यसपछि अनि ठ्याक्कै त्यो दाइले अनि गाडीमा बस्यो, अनि म ब्याक गर्छु, ब्याकबाट स्टार्ट गर्छु भने क्या। अनि ब्याकबाट नि स्टार्ट हुने रहेछ फेरि ट्याक्सीको। अनि त्यसपछि ल नि त भनेर अनि अगाडिबाट म एक्लैले धकालेँ, फेरि धेरै पनि धकाल्नु नपर्ने कि, अलिकति 2 इन्च मात्र पर सारेको, च्याप्प छोड्यो त्यो दाइले। अनि त्यसपछि भएन एकचोटि, अनि फेरि अर्कोचोटि फेरि धकेलेर फेरि 2 इन्च मात्र सारेको स्टार्ट हानिदियो कि त्यो दाइले फेरि। अब एक्सपिरियन्स भएको दाइहरूले चाहिँ, अब एक्सपिरियन्स भएको मान्छे गुरुहरूले त गर्दो रहेछ कि। धन्यवाद है दाइ अब भने। अनि त्यसपछि त्यो अब एकछिन स्टार्टमा राख भनेर यताउति भन्यो। अनि त्यसमा कुरा गरेँ गरेँ। अनि त्यसपछि चिया बेच्ने एउटा आएको थियो, अनि अब चिया खुवाइदिएँ कालो चिया। त्यो दाइले म आफै पैसा दिन्छु भन्दै थियो। अनि त्यो होइन होइन दाइ म दिन्छु तपाईँलाई, किन पैसा दुःख दिनु, यत्रो दुःख दिइहाल्यो भनेर। अनि मैले त्यो दाइलाई चाहिँ चिया अफर गरिदिएँ, चिया खायो त्यो दाइले पनि। अनि मैले पैसा पनि दिएँ। चिया पनि फेरि बेच्ने पनि फेरि कस्तो सही टाइपको क्या, ब्यागवाला होइन। अनि ठ्याक्क अनि यता पाइपबाट यस्तरी हाल्ने कि कपमा। अनि त्यसले चाहिँ अनि 20 रुपियाँ लिँदो रहेछ कालो चियाको। हुन त त्यत्रो महँगो त लिनु नपर्ने हो कालो चियाको यार, 10 रुपियाँ कति लिनुपर्ने हो होइन। तर पनि अब बिहानको समयमा त्यही माथि त्यो दाइले के भनेको थियो भने त्यो चिया बेच्नेवालाले यो चाहिँ मैले डोनेसनको लागि गर्ने हो यो चियाको पैसा चाहिँ यताउति भनेर अनि 20 रुपियाँ भने कि। म चाहिँ दुइटाको 20 रुपियाँ होला भनेर 20 रुपियाँ दिएको थिएँ। अनि त्यसपछि त्यो ट्याक्सी ड्राइभरले ए म दिन्छु नि त भनेर भन्यो। अनि त्यसपछि होइन होइन दाइ मै दिन्छु भनेर अनि त्यसपछि मैले 50 रुपियाँ दिएँ ठ्याक्कै। अनि 10 रुपियाँ मलाई रिटर्न दियो। अनि ठ्याक्कै त्यो अब चिया खायो। अनि त्यसपछि लास्टमा हिँड्ने बेलामा अँ धन्यवाद है दाइ भने। अनि त्यसपछि हिँड्दै अब त्यहाँबाट अब खालि टिपै आउनु पऱ्यो कि। अब त्यहाँ ढिलो भइसक्यो, 7 बजिसक्यो अलरेडी, 7:30मा गाडी पुऱ्याउनु पर्ने। अब त्यहाँ जाँदा ओर्दा एयरपोर्टबाट अब अलिअलि जाम जाम पनि हुने। अनि त्यसपछि तेल सेल हाल्दा यताउति कुर्दा उर्दा ठ्याक्कै 7:30, 7:30 पनि करिब 8 बज्न लागिसकेको थियो मैले पुऱ्याउनु जाँदाखेरि। अनि दाइले पनि अब गाडी साइड पनि अलिकति पुस्दैन क्या हो यताउति भनेर भन्यो। अनि त्यसपछि अब पुसिरहेको हुन्छ दाइ भनेर भन्यो। अनि जे होस् पुसिरहेको चाहिँ भन्छ कि मलाई फेरि होइन, पुस्नु पनि पऱ्यो, अब आफ्नै ट्याक्सी जस्तो त गर्नु पऱ्यो। के भन्ने हो, जे होस् सिक्दैछु होइन, अझै गर्दैछु। भोलि पर्सि अझै केही हुन्छ कि हेरौँ न। अब अहिले नै म अलिकति पर्फेक्ट छु भन्ने चाहिँ छैन म होइन, अझै पनि धेरै कुराहरू सिक्नु बाँकी छ यो ट्याक्सी लाइनमा होइन। ट्याक्सी लाइनमा धेरै कुराहरू सिक्न बाँकी छ र सिक्दै पनि छु, गर्दै पनि छु, अब गरिरहेको छु, अब देख्नु सकिरहेको हुन्छ होइन। म भिडियो पनि अब भ्युज आओस् नआओस् फरक परेन, हेर्नेले हेर्छ, अब नहेर्नेलाई अब मैले कर गरेर हेर पनि भन्नु मिलेन नि त। अब म भिडियो चाहिँ हालिरहन्छु होइन, अब डे बाई डे, अब डे बाई डे हालिरहन्छु, बेलुका बेलुकै हाल्छु, किनकि नाइटको भ्लग अब नाइटमै हाल्छु भनेर क्या। अब नाइटमा हेर्नलाई अब मान्छेहरूलाई पनि फेरि दिनमा रातको भिडियो हेर्दा फेरि होइन, त्यसैले अब रातको भ्लगमा अब जहिले पनि नाइटमै हाल्छु होला, 6 बजीतिर अथवा होइन कति बजीतिर हुन्छ ठ्याक्कै। अनि आज पनि त्यही बिहान यताउति गर्दा भिडियो सिडियो एडिट गरेर आजदेखि चाहिँ मैले हाल्न थालेको छु होइन। अब कस्तो धेरै पनि आएन अहिले त भ्युज पनि होइन। अब हेरौँ भोलि बिहान, अब एक दुई दिनसम्म हेरौँ कसरी हुन्छ। त्यही पनि मैले हाल्दैन थियो होला। अब जुन चाहिँ मेरो त्यो दाइ थियो, त्यो दाइले पनि ट्याक्सीवाला दाइ, त्यो दाइले पनि भ्लग बनाउँछ के, बनाउँछ। त्यो दाइकोमा नि अब जस 21,000 अब समथिङ सब्सक्राइबर छ होइन। मलाई पनि मैले नि त यसरी भ्लग बनाएको थिएँ त यार, अनि मैले बिहान अलिकति देखाएको थिएँ कि, अनि त्यसपछि के भनेर रहेछ भनेर अनि अलिकति एक कति 2-3 सेकेन्डको मात्रै यसो हेऱ्यो। अनि त्यसपछि हाल हाल केही हुँदैन भनेर भन्नु थाल्यो। अब त्यो दाइले पनि अस्तिदेखि हाल हाल भनेर भनिरहेको थियो। अनि मैले ल नि त भनेर अनि आज एडिटिङ गरेर अनि आजै हालिदिएँ क्या। अनि के गर्नु त होइन, यत्तिकै बसिराख्नु भन्दा नि अब लागिरहेको छु होइन। अब यहाँबाट म घर पुगेपछि तपाईँहरूलाई देखाउँछु होइन कस्तो छ। अब घर पुगेर खाना खाइसकेपछि फेरि अब म एकछिनमा ट्रिपमा जानुभन्दा अगाडि अलिकति भिडियो बनाउँछु, त्यसपछि अनि तपाईँहरूलाई फेरि अनि गर्छु है त। हेलो, अब त्यही हो होइन, अब घर आइपुग्यो, अब खाना खान जान्छु होइन। अब खासै अब आज ट्रिपमा पनि जानु त खासै मन छैन कि। अब हुन त जे होस् दाइलाई दिने पैसा त उठिसक्यो, अब तेल भने 2-3 सयको त आफ्नो गोजीबाट नै हालिदिन्छु, केही फरक परेन होइन। अब कामबाट गयो भने म अहिले यताबाट भिडियो बनाउँछु, होइन भने खाना खान्छु। ल हस् त, धन्यवाद, हेरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला है, सेयर पनि गरिदिनु होला। यही अनुरोध छ है तपाईँहरूलाई, यही आशा छ तपाईँहरूमाथि मलाई। ल अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो होइन। अब अहिले चाहिँ म यहाँ यस्तो भित्र राखिरहेको छु होइन गाडी। अब यहाँ अलिकति झ्याउ भयो कि, अब यहाँ झ्याउ चाहिँ के भयो भन्दाखेरि भर्खरै घरबाट निस्केँ कि म चाहिँ 5, 5:30 बजीतिर। हिजो ठ्याक्कै 11 12 11 10 11 10 11 बजीसम्म काम गरेँ।
त्यसपछि घरमा आएर एकछिन त्यो ढल्क्यो, झ्याप्पै आँखा लागेको छ, सुतेछु कि म। काम पनि गर्नु पाएन। त्यही 1200-1300 कमायो होला। अब त्यो बाँकी कति हुन्छ अब त्यो आफूले अब अलिअलि हेरेर दिनु पऱ्यो। अनि अहिलेदेखि चाहिँ काम गरे भए मैले त्यहाँ दिने तेल हाल्ने पैसा सबै कलेक्ट गर्न सक्थेँ। अब यहाँ अब अहिले यहाँ चाहिँ काम गर्न जानै पाएन क्या। अब किन भन्दाखेरि चाहिँ अब यहाँ स्टार्ट गरेर पिकअप लिएर चलाउनु खोजेको, किन गाह्रो, किन अलिक धेरै अलिक समय लागेर पिकअप लिन भनेर भनेको। अब ठ्याक्कै उता ल्याएर घुमाएर अनि ठ्याक्कै यता उकालो चढेर आएको, गाडी गाडी गर्दा आयो क्या आवाज चाहिँ, के ढोका खुल्लेछ क्या हो भने जस्तो टाइप लाग्यो। फेरि ढोका हेर्छु छैन, अनि फेरि ठ्याक्क गरेर अनि त्यसपछि ए के होइन होला ढोका होला, अलिकति अगाडि गएर हेर्छु म भनेर सबै ढोका राम्रोसँग लाउँछु भनेको। पछि एउटा त ड्राइभर बाटोमा रहेछ, अनि त्यसपछि रोक्नु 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 भन्यो, अनि तपाईँको टायर पङ्चर भयो जस्तो छ कि यताको हो कि उताको भनेर भन्यो होइन। अनि यता आएर हेरेँ, अनि मैले यताको फेरि टायर पङ्चर देखेन, अनि यताको हेरेँ, यताको टायर पुरै पङ्चर रहेछ क्या। अब यस्तो बेलामा अब चलाउने कि नचलाउने, अब चलाएर लाने कि नलाने कि अब होइन, तनाव चाहिँ अब यही छ क्या। अब फेरि के अब यार त्यो दाइलाई फोन गरेको, दाइले पनि अब फोनै उठाएन क्या। अब यहाँ 1000 1500 2000 कमाएको भए अलरेडी मैले 1000-1200 कमाइसकेको थिएँ। 1000 1500 कमाएको भए भने 1500 त्यहाँ दिनलाई 1000 1100-1200मा 200-400को तेल हालेर बाँकी 400-500 भए पनि मलाई बच्थ्यो। तर अब त्यो सोचेको जस्तै भएन क्या आज। अब यहाँ टायर पङ्चर भइहाल्यो, अब टिपमा पनि जानु पाएन होइन। फेरि त्यो ड्राइभरले चाहिँ नि पछाडि टायर होला त एक्स्ट्रा भनेर भन्नु थाल्यो, अनि छैन नि भने, कस्तो खालको गाडी हो त टायरै नभएको एक्स्ट्रा भनेर भन्नु थाल्यो क्या। अब के थाहा होइन, अब मलाई चाहिँ अब के गर्ने गर्ने कि अब त्यो तनाव भयो क्या। अब कुरेरै बस्नुपर्ने हुन्छ कि अब खै म जाउँ कि अब होइन, के गरौँ गरौँ भयो क्या। तपाईँहरूलाई चाहिँ यस्तो हुन सक्ला फेरि भोलि गएर, त्यसैले अगाडि नै तपाईँहरूको लागि पनि यो के गर्दा ठिक हुन्छ भनेर चाहिँ है। अब त्यही हो होइन। टायर पनि फेरि कसरी पङ्चर भयो भयो क्या। हिजो फेरि मैले राम्रोसँग यो दुई तिन टिप हानेर आएको हो यार, टिप त हानेर आएको, अनि बेलुका सिधै यहाँ राखेको, कसरी टायर पङ्चर भयो त्यो चाहिँ अचम्म खायो क्या। कुन चाहिँले हावा फालिदियो कि यार। हुन त अब त्यस्तो फाल्ने मान्छेहरू पनि त्यस्तो फेरि छैन, तर फालिदियो कि अब होइन, के हो के हो क्या। छ्या होइन, 1.5 घन्टा जति रहेछ, 1.5 घन्टामा मैले आधी आधी घन्टामा 500-500 कमाएको भए पनि यार, अनि आधी घन्टा फ्री हुन्थ्यो, आधी घन्टामा चाहिँ ठ्याक्कै घर पुग्दा ओर्दा तेल हाल्दा ठिक्क क्या टाइमिङ पनि। चलाएर लगिदिन्थेँ मैले, लग्नु त फेरि भोलि गएर चलाएर फेरि पुरै त्यो रिमसिम गएर फेरि यता पऱ्यो भने त फेरि मलाई झ्याउनै हुन्छ नि त, त्यही भएर मैले चलाएर लगेन यार। अब बेलुका अब क्वालिटी अलि राम्रो आउँदैन होइन। एकछिन है, यहाँबाट कल आयो होइन, कल आयो, अब एकचोटि कल रिसिभ गर्छु त म। ल है गाइस, अब चाहिँ घर आइपुग्यो होइन। अहिले लगभग लगभग बजिसक्यो होला, कति बज्यो, 7-8 बजे कति होला होइन। अब रातभरि सुतेको, खासै निन्द्रा पनि लागेको छैन। अब ट्याक्सी अब टायर पङ्चर भएर तनाव के फेरि, अनि त्यसपछि के गर्ने के गर्ने भएर यहाँबाट इनड्राइभ गरेर त्यो दाइको घरमा गएर दाइलाई उठाएर साथीसँग बाइक मागेर, मेरो बाइक चाहिँ त्यहाँ साथीको दाइले चलाइरह, अब त्यो दाइलाई राम्रो लागेर अब त्यो दाइले पछि लिन्छु जस्तो कुरा गरेर उसको बाइक पनि सेलमा हाले होइन, एक्सपल्स हो 200 होइन, किन्नु इच्छुक छ भने भन्नु होला होइन। अब त्यहाँबाट गएर साथीको बाइक मागेर बिहान अनि त्यो दाइलाई त्यहाँबाट बाइकमा हालेर यहाँ लिएर आएर दाइले चाहिँ अनि टायर त अनि पछाडि थियो त भनेर भन्यो कि, अब कसरी गर्ने के गर्ने पनि थाहा भएन। अनि त्यो दाइले म पनि जाउँ हिँड्छु नि त भनेर भन्यो। अनि गाडी चाहिँ यतै माझ थियो, अनि मैले चाहिँ यतै माझतिर दाइलाई लिएर आएर जाडो रहेछ धेरै भनेर भन्यो कि। अनि त्यो दाइले पनि भ्लग स्लग बनाउँछ, अनि त्यो दाइले पनि भ्लगहरू बनायो अलिअलि। अनि त्यसपछि यता आएर अनि तिमी आफै फेर है त भनेर भन्यो, हुन्छ। अनि त्यसपछि तिमीले सिक्छौ पनि पछि कसरी गर्ने कसरी गर्ने भनेर। अनि यता आएर अनि टायर सायर यताउति गऱ्यो, पछाडि नै रहेछ टायर, अब थाहा छैन मलाई, अब त्यो पनि थाहा भयो। अनि त्यहाँबाट टायर सायर निकालेर अनि कसरी गर्ने ल तिमी आफै गर म यो यो भनिदिन्छु भन्यो। अनि त्यसपछि त्यहाँ जग सगहरू पनि त्यहीँ रहेछ सबै, चाइनिज सिरिज त्यहीँ रहेछ, 10-15 मिनटमा टायर पनि फेरिँदो रहेछ। अनि त्यसपछि त्यहाँ अर्को टायर निकालेर त्यो टायरको नट सट सब खोलेर जग सग हालेर होइन, अनि सबै फेरेर अनि दाइलाई एकछिन यहाँ अब राखेर कफी खाऊँ भन्नु थाल्यो। अनि कफी सफी खाएर गयो। अनि त्यो दाइले चाहिँ भ्लग बनाइरहेको थियो। मैले त्यो टायर फेरेको चाहिँ त्यो दाइको भ्लगमा आउँछ भोलि सायद बिहानको त्यस्तै 7 बजी कि 8 बजीतिर आउँछ। सुजित तामाङ छ युट्युबको नाम चाहिँ होइन त्यो दाइको। कसरी फेर्दो रहेछ, कसरी उ गर्दो रहेछ, यस्तो पङ्चर भएको बेलामा बिच बाटोमा कसरी गर्दो रहेछ भनेर, कसरी उ हुँदो रहेछ भने चाहिँ त्यो भ्लगमा हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। ल अब त्यति हो होइन। अब अहिले निन्द्रा पनि लागेन, रातभरि पनि सुतेखा होइन। अब यहाँ गिटार बजाउँदै बस्छु म चाहिँ होइन एकछिन, अनि त्यसपछि सुत्छु अहिले एकछिनमा, अनि फेरि बेलुका गएर काममा जान्छु। ल है त यति हो गाइस। अब अरू त के भन्ने हो र होइन, कसरी यस्तो बेलामा कसरी गाह्रो पर्दाखेरि कसरी गर्ने के गर्ने भनेर चाहिँ त्यो दाइको भ्लगमा नि हेर्नु होला, भोलि 8 बजी आउँछ। अनि दाइले चाहिँ अब हुन्छ त्यो दाइको पनि भ्लगहरू हेर्नु न, अब सुजित तामाङ छ है फेरि भनिदिन्छु। अनि त्यो दाइले पनि गाडी अर्को पनि लिनु लाखा, तिनवटा जति गाडी लिनु लाखा, त्यो बेचेर आज अनि बेच्न जानु छ भनेर अलि हतार हतारमा गयो त्यो दाइ, गाडी देखाउनु जान्छु भनेर, किन्ने मान्छे आछ भनेर। अब त्यही हो, अब गाडी बेचेर अब तिनवटा गाडी लिने, एउटा गाडी चाहिँ अनि मै लिन्छु भनेर भनेको छु कि मैले चाहिँ। अब त्यहाँबाट अनि त्यसो त्यो भयो भने चाहिँ अनि डेमै चलाउनु पाउँछु, डेदेखि अब त्यस्तै बेलुकाको जति बजीसम्म चलाए पनि मेरो आफ्नै जस्तै हुन्छ त्यो चाहिँ। त्यसपछि चाहिँ अनि बाँकी कुरा पछि त्यो गाडी बेचिसकेपछि गरौँला। त्यसपछि डेमा भ्लग बनाउँछु, नाइटको त्यस्तै धेरैसम्म चलाउँदिनँ होला, 8-9, कहिले 9-10, कहिले अब त्यो खटेको अनुसारले होइन, त्यही अनुसारले बनाउँछु। ल अब अहिलेको लागि चाहिँ यति हो गाइज है। तपाईँहरूको लागि पनि अब नयाँ नयाँ सिक अनुभवहरू आउँछ। ल त हस्, धन्यवाद।